चौबाटो।
नमस्कार सबैलाई, म नारायणी खड्का रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो लिएर आइसकेकी छु। रेडियो नाटक चौबाटोको 24औं भागमा तपाईलाई स्वागत छ। नयाँ भाग प्रवेश गर्नु अघि म अघिल्लो भागको प्रसङ्गहरू सम्झाउँछु। 23औं भागमा कहाँ वर्षाले चिनजान गफगाफ गराउन भेटाए कि मिलन र नवीन दाईको त सोबीको अस्तित्वबारे नै चर्को डिबेट पो भयो त। उता क्रिस्मा स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामको लागि जापान जाने भएछन्। सारा र वर्षा त खुसी भए, तर सीता दिदीको मन छोरीलाई त्यति लामो समयको लागि त्यति टाढा पठाउन के मान्थ्यो? आमाको मन न पर्यो। यता मिलनले इन्डियाबाट ल्याएको फोन वर्षालाई नै दिने भयो अभय मार्फत। झन्डै ख्याल ख्यालमा मिलनले आफ्नो वर्षाप्रतिको भावना अभय सामु खुस्काएन। मनभित्र गढेको भावना लुकेर कहाँ नै लुक्न सक्थ्यो र। अब के हुन्छ, आउनु सुनौ।
अब सकियो चुनावको भूत पनि, कति वर्षलाई ढुक्क हो अब कुन्नी।
त्यत्रो दुःख गरियो, अब त कलेज आफैले नि गराउन पाउँदैन है आवाज।
निर्वाचन आयोगले पूर्व निर्धारित बाहेक केही पनि चुनावी कार्यक्रम नगराउनु भनिसक्यो नि, स्थानीय चुनावलाई असर पर्छ भनेर।
अँ है,
तिमीलाई त खुसी लागेको होला नि है स्थानीय चुनाव हुने भएर?
अँ अरू जे नभए पनि त्यो चाहिँ हुनैपर्छ कि। तिमीलाई छैन र खुसी लागेको?
होइन छ नि, तिमी खुब फलो गरिरहेको थियौ नि त।
त्यही त।
अनि होली आउन लाग्यो क्यारे, आउने होला नि त कलेजको प्रोग्राममा?
कसले गर्ने?
हामीले नि, हाम्रो सङ्गठनले। अब सोबीको सपना चट भइहाल्यो, आफ्नो गतिविधि त निरन्तर राखिराख्नु पर्यो नि होइन?
हर साल गर्ने गरेछ।
अँ आऊ है जसरी नि,
तर म त मेरो प्लस टूको साथीहरूसँग खेल्नुपर्छ नि त। हामी त हरेक वर्ष खेल्ने गरेका छौँ, यसपालि गएन भने मार्छन्।
यसपालि यहीँ बोलाउ न त।
पाइन्छ अरू कलेजको नि बोलाउन?
पाइहालिन्छ नि। होलीको टी सर्ट चाहिँ हामीसँग किन्नुपर्छ है, एउटाको 400 रुपियाँ।
ओहो, किन्नु पो पर्ने।
कहाँ बाँडेर सकिन्छ त त्यत्रोलाई, कति आउँछन् मान्छे, तिमीलाई फ्रीमा दिउँला नि त।
को हो तिमी हो के हो म्यानेजर?
म्यानेजर त्यस्तो के होइन।
घोटाला नगर है।
ओइ मिलन, ओइ मिलने, यता हेर्न यता। मान्छे पनि चिन्न छोडिस् कि के हो?
बाँदर जस्तो भएर बसेको छस् अनि कसरी चिनिन्छ त?
ए बाँदर भन्दो रहेछ। ल आइज, अब तँलाई पनि बाँदर जस्तै बनाउँछु।
हत नगर।
ल आइज, अहिले लगाइहाल्नुपर्छ नि।
ओइ के तरिका छोड्न पर्ने न त ल।
ए यही त हो नि रमाइलो भनेको। लल्चा
तरिका साले कानैभित्र हालिदियो क्या अबिर पनि।
छैन छैन, होली हो नि त बाबु, आज होली थाहा छैन तँलाई? कम्प्लेन गर्न पाउँदैनस् नि। अनि आएछस् त, आउँदिन भनेर खुब फुर्ती लगाउँदै थिइस् त हिजो।
अँ घर बस्न दिक्क लाग्यो, तिनवटा मुभी हेरेँ झन् दिक्क लाग्यो अनि हिँड्थेँ। को हो के? ह्यात्तेरिका मुखैभित्र पस्यो यार, के गरे यार त?
Happy Holi Milan.
ममता पो रहेछ। अनि होली हो कि अबिरको पास्ने? ह अनुहारमा पो रङ दल्ने यार, मुखभित्र कोच्नसम्म कोच्यो तिमीहरूले।
ऊ कहाँ भागिसके, त एक्लै कराएर बस। खै त हेर। अब चाहिँ ठ्याक्कै बाँदर देखिस् है त चाहिँ। त्यही पहेँलो रङ कमी थियो, ममताले पुरा गरिदिएँ। जा जा, त्यसलाई नि साटो फेर।
म रमाइलो गर्न आएको र यहाँ
अनि किन आएको त? त्यसो भए घर जान।
नजिस्की।
होइन होइन, म जिस्किया छैन नि। हेर त्यहाँ वर्षाको कलेज, त्यो रमाइलो नगरी बसिरहेछ भन्ठान्छस्? हुँदै नहुने कुराको लागि त किन दुःखी भएर बस्ने हो भन् त? साथीले जिन्दगी चल्ने भए जीवनसाथी किन चाहिन्थ्यो? आवाज उसलाई तिमीहरूभन्दा प्यारो नै हुने भयो नि। मन पराउँछ यार केटीले। तँलाई ऊ जसरी विशेष लाग्छ नि, उसलाई पनि त्यस्तै विशेष लाग्दो हो नि। उसको ठाउँमा बसेर एकचोटि सोचेर हेर त।
कुरा त्यति मात्रै होइन कि पोहोर पोहोरसँगै मिलेर खेलिन्थ्यो। मेमोरीले लास्ट डिस्टर्ब गर्दो रहेछ यार।
न्यू मेमोरी क्रिएट गर्न त यार, लाइफमा सधैँ भने जस्तो सोचे जस्तो हुने भए भइहाल्थ्यो नि।
तँलाई भन्न सजिलो छ।
मलाई थाहा छ भन्न सजिलो छ, तर त मेरो ठाउँमा भएको भए नि यही भन्दैनथिस्? ल भन् त मलाई। ऊ त्यहाँ हेर ममतालाई, त्यो केटीले अहिलेदेखि होइन तँलाई मन पराउन थाले कि। इन्डियामा भएको बेला मिलनको गर्लफ्रेन्ड छैन भनेर सोध्दै थिए। हाम्रो प्रब्लम के हो भने नि मिलन, हामी आफ्नो अगाडि भएका ससाना खुसीहरू देख्दैनौँ अनि खुसीको खोजीमा कहाँ कहाँ भौतारिन्छौँ। खुसी भन्ने कुरो आफैले खोज्ने हो यार, आफै क्रिएट गर्ने हो, कसैले थोरै अगाडि ल्याएर टक्राइदिन्छ।
खत्रै लेक्चर दिस् त। कुन मुभीको डायलग सुनाउँदैछस्?
साले तोरी, म मान्छे कम खतरा हो त, सानोतिनो त कवि नै हो नि, मान्छेले पत्याउँदैनन् र पो।
समीक्षाले नि पताउँदिन।
उसको लागि त देवकोटा नै हो नि।
अनि पुगिहाल्यो त। आजदेखि त झन् मैले नि पत्याएँ।
ल हिँड्नु उसो भए, अब चाहिँ होली खेल्न जानुपर्छ।
नाइ के नाइ, को हो? इस्ता।
ह्याप्पी होली ममता।
लगाइदे लगाइदे अलिक मजाले।
ए यति भएपछि भइगयो।
मिलन, तिमी मुखभित्र परिदिने गरी कस्तो रङ लगाइदिएको त।
अघि आफूले गरेको चाहिँ यति चाँडै बिर्स्यो?
तिमीलाई साटो फेर्न खोज्ने हामीसित? ल फेर साटो।
अनि बौलाइस कि क्या हो त? कसको साइड होस्, मेरो कि यिनीहरूको?
होलीका दिदीको साइड हो नि त बाबु आज त।
त्यही त बुझ्यो मिलन बाबु।
ममता ओए ले त त्यो बाल्टी।
ममता भाग भाग छिटो भाग।
भाग भाग, म भेटाउन सक्दिनँ र। स्कुलमा एथलेटिक्स च्याम्पियन पो थिएँ त म। पक्ख तिमीलाई।
ओ मिलन भाग्न भाग त पनि। ए भाग्न भाग, के हो यस्तो, के हेरेर बसिरहेको?
Happy birthday to you, happy birthday to you, happy birthday dear Barsha di, happy birthday to you. Happy birthday Barsha di.
Thank you.
Happy birthday पागल।
Thank you.
वर्षा ल के जाति अङ्ग्रेजी म जान्दिनँ, खै टिका लगाम, यता फर्क त।
हजुर।
जन्मदिनको धेरै शुभकामना, राम्रो गरिरहेछौ, अझै राम्रो गर्दै जानु। बिहान भनिन यो साराले, नत्र बिहानै टिका लगाएर पठाउँथे नि। के जाति सपाइज हो कि फपाइज गर्नुपर्ने रे, कहीँ नभएको।
अनि रमाइलो भएन त? हेर्छु न दिलाई कति खुसी भइसकेछ।
हामीले त टिका लगाइदिनु पर्दैन होला नि आन्टी यसलाई।
नाइ लगाइदिउँ न लगाइदिउँ, मलाई कस्तो आशिष हाल्न मन छ के।
हेर न यसको बुद्धि, बहिनीले दिदीलाई टिको लगाइदिन्छन्, पाप लाग्छ, लाउनुहुन्न।
ल त्यसो भए अब केक काटौँ, केक।
मलाई फेरि फर्कन ढिलो हुन्छ। क्यान्डल बाल्देऊ न सारा। ऊ त्यहाँ छ लाइटर।
खै?
ऊ क्या केकको बट्टानिर।
ए ए ए भेटाए भेटाए।
खोइ छोड म गर्छु।
फोटो खिच्यो न पबिता दी हजुर। ए मेरो मोबाइलबाट राम्रो आउँछ।
क्यान्डल पनि के हो यस्तो, घरै आगो लाउलान् जस्तो।
दी काट्छ काट्छ। पहिला कसलाई खुवाउने?
ओ आन्टीलाई पो।
ओ आन्टीलाई पो। नाइ मलाई त ऊ त्यो चेरी भएको, यो चाहिँ पबिता दिदीलाई खोज्यो।
ल तँलाई पनि।
पक्स्यो पक्स्यो, यसरी मुखमा दल्नुपर्छ कि। पबिता दी त्यो चेरी दिस्यो न, म नाकमा टाँसिदिन्छु कि।
कति जिस्किरा यिनीहरू, अनुहार जबै बिबिरा आउँछ र। पुछ वर्षा पुछ, लाउ यो सल नरम छ।
ए नाइ फोटो खिच्नु परेन। मम्मी आइसु न यता। आएन आएन खोइ, म यताबाट सेल्फी लिन्छु।
मम्मी बत्ती बाल्छु न, सबै कालो आयो क्या, यहाँ लाइट पुगेन।
ल भयो भयो।
अब मेरो र दिको मात्र एउटा सिङ्गल नि। पबिता दी लिइदिन्छु न।
कान्छी भएको भए कति रमाइलो मान्थे।
ह्या मम्मी आइहाल्छ नि पर्सि, हामी छुट्टै केक ल्याउँला नि त्यो आएपछि, हुन्न?
ओइ पागल, जान्छु म अब। रुन्ची अनुहार नला है। साराले अस्ति इन्सिस्ट गरेर अनि बच्चाको रहरलाई के मारिदिने भनेर। नरो अब, खै चल, अहिले फेरि आन्टी के भयो भन्दै आउनुहुन्छ।
बस्न आज।
भाइलाई सन्चो छैन क्या, गएन भने फेरि त्यसै खानै नखाइ सुत्छ, जानै पर्छ यार, अर्को दिन आउँछु है।
के भयो त्यसलाई फेरि?
ज्वरो रुगा खोकी नि, सिजन चेन्ज हुन लाग्छ अनि।
के खाएर जान त अनि?
खाइसकेँ मैले त, तैँले ढिला गरिस् अनि।
दी कस्तो लाग्यो हजुरलाई त्यो बुट्स?
राम्रो लाग्यो।
मैले छानेको, मम्मीले किनिदिसेको। अनि पबिता दिदीले ल्याइदिसेको कुर्ता नि कस्तो राम्रो है, हजुरलाई कस्तो सुहाउँछ। हजुरलाई त के हो, जुन कलर पनि सुहाउने के, अलिकति फिटिङ गर्नुपर्छ, खतरा देखिन्छ। दी पबिता दिदीले हजुरलाई किन त्यत्रो पैसा दिएछेको?
उसको भाइले खर्च गरिदिन्छ अनि त्यही भएर मलाई राख्नु कि के।
अनि ब्याङ्कमा राखे हुँदैन?
भाइले पनि सेम एटिएम युज गर्छ के।
ए ए ए मेरो एसएलसी सकेपछि मेरो पनि अकाउन्ट खोल्नुपर्छ है दी। दिनेश मामाले पैसा पठाइदिन्छु भन्छ्या छ, तर मलाई आइडियै छैन क्या त्यस्तो कुराको। ला पेन सक्यो मेरो यात्तेरिका।
मेरो ब्यागमा होला हेर त।
The you bought a new phone? The new phone? Who gave you this?
मलाई थाहा त छैन।
Happy birthday dear best friend, sister and ma'am. I know you are gonna scold me to death tomorrow, but you know what? I like scolding Barsha a lot. Now you can stalk your crush more easily. Please mingle soon. Love, your stupid student away. Wow, कस्तो स्विट। मलाई त फोनै हेर्नै मन लागेन, यही पढिरहँ जस्तो लाग्यो।
I can't believe he did this.
The हेर्छु त व्हाइट कलर स्यामसङ कति राम्रो। I didn't know you were this close. The
हजुर।
रोइसेको के भयो the?
You know, I never celebrated my birthday before. I never liked to, actually.
I'm sorry the, Pabita दिदीले त मान्नु भएकै थिएन, मैले नै फोर्स गरे हो। मलाई थाहा थिएन हजुरलाई यस्तो फिल हुन्छ भनेर।
No, it's okay. It's just मम्मीको एकदमै याद आउँछ।
अब खुसी भइसक्यो नि दी, प्लिज हेर्छु त यति यति धेरै गिफ्टहरू छन्।
No, Sara, it doesn't make me happy. आज त झन् तिम्रो मम्मीले टिका लगाइदिँदा बल्ल तल्ल कन्ट्रोल गरेँ आफूलाई। थाहा छ सारा, यो फोन, यो पैसा, gift, I don't care. I miss her so much. अलिकति बढी बाँचेको भए नि कस्तो हुन्थ्यो जस्तो लाग्छ। मिल्थ्यो भने सारा, म मेरो सब थोक बेचेर मेरो आमालाई एकैछिनको लागि भए पनि फिर्ता ल्याउँथेँ। एकपटक पेटभरि हेरेर लैजान दिन्थेँ बरु उहाँलाई राख्नेहरूलाई। तिम्रो मम्मी नि सारा, she just great. मम्मीलाई चर्को स्वर गरेर नबोल बुझ्यौ? तिमी त्यसरी बोल्छौ नि मेरो मन चसक्क दुख्छ, यहाँनिर दुख्छ। थाहा छ, कुनै पनि कुराको भ्याल्यु त्यति बेला मात्रै थाहा हुन्छ when you no more have it. तिम्रो मोबाइल जस्तो होइन तिम्रो आमा, बुझ्यौ? हरायो भने अर्को किन्न पाउने। तिम्रो पन्छिँदा रगत लागेको लुगा धोइदिनलाई जन्माएको होइन तिम्रो आमाले तिमीलाई। आलुको चोक्टा ठुलो भयो भनेर, सागमा नुन चर्को भयो भनेर गनगनाउनु नगर, किनकि जब गुमाउँछौ नि तब चाल पाउँछौ।
दिदी I'm sorry.
Sorry नभन, सरी नभन, मलाई नभन, तिम्रो मम्मीलाई नभन।
सरी, मुखले भन्ने कुरा होइन सारा, तिम्रो व्यवहारमा झल्किने कुरा हो।
धत्तेरी, इमोसनल पो बनाए त वर्षाले। कहिले घर गएर आमाको मुख हेरौँ जस्तो पो भयो मलाई त। तर वर्षाको कुराले साराको व्यवहारमा परिवर्तन आउला त? मलाई त आजको भाग निकै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको भागमा अभिनय गर्ने कलाकारहरू अभय आर देवकोटा, आर्यन न्यौपाने, सुभाष सुवेदी, दुर्गा कार्की, दीक्षा आचार्य, आयुष्मा खड्का, समापिका गौतम, रविना थापा, सपना सञ्जीवनी, साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई धन्यवाद। हरेक हप्ता सोमबार साँझ 7:15 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नभुल्नुहोला। Bye bye.